नमस्कार सबैलाई, म ज्योतिष पण्डित गंगाधर उपाध्याय सधैँ आज पनि नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। आजको भिडियोमा यदि तपाईले सपनामा आफूले परीक्षा दिइरहेको अथवा प्रश्नहरू हल गरेको देख्नुभयो भने त्यसको अर्थ के हुन्छ त? जब हामी कुनै प्रकारको मानसिक भ्रमले घेरिएका हुन्छौँ वा हाम्रो भविष्यमा ठुलो प्रभाव पार्न सक्ने कुनै काम गर्ने सोचमा हुन्छौँ, तब हामी सपनामा ती कुराहरू देख्न थाल्छौँ। जब हामी कुनै कुरामा धेरै ध्यान दिन्छौँ, सुत्दा पनि त्यो कुराहरूलाई हाम्रो दिमागमा घुमिरहेका हुन्छन्। धेरै पटक हामी सपनामा आफूलाई परीक्षा दिइरहेको देख्छौँ। सामान्यतया यो त विद्यार्थीहरूको लागि सामान्य नै हो। परीक्षाको समय नजिकिँदै गर्दा तिनीहरूको यसको तयारीमा व्यस्त हुन्छन् र त्यस्तो सामान्य कुनै अर्थ हुँदैन। जब तपाईँको कुनै पनि प्रकारको परीक्षासँग कुनै सम्बन्ध छैन, यस्तो अवस्थामा तपाईँले सपनामा आफूलाई परीक्षा दिइरहेको देख्नुहुन्छ। यदि तपाईँले सपनामा परीक्षा दिँदै गरेको देख्नुभयो भने त्यसको अर्थ के हुन्छ त? सपनामा यदि तपाईँले परीक्षा दिँदै गरेको देख्नु यो तपाईँको लागि एक शुभ सपना हो, जसले तपाईँका अवरोधहरूको सामना गर्न तपाईँलाई मजबुत बनाउँछ अथवा तपाईँका आउने सङ्कटहरू, आउने तपाईँका दुःखहरूको चुनौतीको सामना गर्नेछ, जसले तपाईँलाई एक रोगसँग लड्न अथवा कुनै कुराहरूसँग लड्न एउटा शक्ति प्रदान गर्दछ, साहस प्रदान गर्दछ। सपनामा यदि तपाईँले कुनै परीक्षामा उत्तीर्ण भएको अथवा परीक्षा पास गरेको देख्नुभयो भने यसको अर्थ तपाईँलाई आगामी समयमा सफलता मिल्ने सङ्केत गर्दछ। यदि तपाईँ जागिर खोज्दै हुनुहुन्छ भने वा व्यवसाय गर्न चाहनुहुन्छ भने तपाईँको काम अवश्य पुरा हुनेछ। सपनामा आफूलाई परीक्षामा असफल भएको देख्नुभयो अथवा परीक्षामा फेल भएको देख्नुभयो भने यो तपाईँहरूको लागि एक आफ्नो काममा असफल हुनुहुनेछ भन्ने सङ्केत हो। त्यसैले तपाईँ सतर्क रहनुहोला। तपाईँ कतै जाँदै हुनुहुन्छ अथवा कुनै कार्यहरू गर्दै हुनुहुन्छ, व्यापार व्यवसाय जस्ता कार्यहरू सावधानीपूर्वक अपनाउनुहोला। आफ्नो काममा कडा परिश्रम गर्नुपर्नेछ, अन्यथा तपाईँको आउने समयमा असफलताको सामना गर्नुपर्नेछ। हस्त धन्यवाद। आजको भिडियो यति नै रहेको छ। हाम्रो भिडियोलाई मन परे च्यानललाई सब्सक्राइब गर्नुहोला।